जय होस्। यो भिडियोमा आज म व्रतबन्ध र विवाह गर्दाखेरि ख्याल गर्नुपर्ने कुराहरू, व्रतबन्ध अनि विवाह गर्न नमिल्ने दिनहरू कुन कुन हुन् भन्ने बारेमा जानकारी दिँदैछु। योभन्दा अगाडि मैले छोटो संक्षिप्तमा जानकारी दिएको थिएँ भने आज विस्तारपूर्वक जानकारी दिँदैछु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सम्बन्धित व्यक्तिहरूलाई जसलाई यो चाहिन्छ जस्तो हजुरलाई लाग्यो हेर्दै गर्दा उहाँहरूलाई फरवार्ड गरिदिनु होला, सेयर पनि गरिदिनु होला। आफ्ना आफ्ना राशिदेखि 4, 8 र 12 मा गुरु सूर्य शशी त्याग व्रतबन्ध विवाहमा, दक्षिणायन आषाढ रिक्ता अनि अष्टमीमा, औँसी त्रयोदशी षष्ठी पूर्णिमा कृष्णपक्षमा, भरुणी र मघा ज्येष्ठा विशाखा अनि कृत्तिका, शनि भौम पनि त्याग बाँकी हुन् व्रतबन्धका। यी दिनहरूलाई त्यागेर व्रतबन्धको साइत निकाल्नुपर्छ। जसको व्रतबन्ध गर्ने हो उसको राशदेखि त्यो सालको त्यो समयको जुन समयमा व्रतबन्ध गर्ने हजुरले अठोट बनाउनु भएको छ त्यो समयको बृहस्पति 4औं 8औं र 12औं हुनु भएन। त्यसै गरी सूर्यलाई पनि 4, 8, 12 पार्नु भएन, शनि 4, 8, 12 पार्नु भएन। यी तीनवटा ग्रह 4, 8, 12 नपरेको वर्षमा त्यो समयमा त्यो महिनामा त्यो दिनमा व्रतबन्धको साइत हेर्नुपर्छ। र यतिले मात्र पनि पुग्दैन, उत्तरायणको समय हुनुपर्छ, दक्षिणायनको समयमा पनि गर्न मिलेन। माघ 1 गतेदेखि असार शुक्ल पक्षको एकादशीको दिनसम्मलाई व्रतबन्ध गर्ने समय मानिन्छ, यो उत्तरायणको शुभ समय हो। दक्षिणायन पनि त्यागेर असार महिनाको पनि त्यो असार शुक्ल पक्षको एकादशीदेखि उताको दिन नगरिकन त्योभन्दा पहिले नै असारमा गर्ने, नत्र असार पनि लिँदैन। रिक्ता अनि अष्टमी, रिक्ता तिथि पनि व्रतबन्ध गर्नलाई राम्रो मानिँदैन। रिक्ता भनेको चौथी, नवमी, चतुर्दशी, रिक्ता सर्वत्र वर्जित, यो तीनटा तिथि चाहिँ हरेक कुरामा वर्जित छ। त्यसै गरी औँसी तिथि, त्रयोदशी, षष्ठी, पूर्णिमा अनि कृष्ण पक्षमा पनि भरिसके व्रतबन्ध नगर्ने। अनि नक्षत्र भरुणी, मघा, ज्येष्ठा, विशाखा, कृत्तिका नक्षत्रका दिन पनि व्रतबन्ध र विवाहको साइत जुर्दैन। शनिबार र मंगलबार त्याग्नु भन्ने है, यो चाहिँ बार हो। शनि भौम पनि त्याग बाँकी हुन्। शनिबार, मंगलबार र त्यो जातक जसको व्रतबन्ध गर्ने उसको जन्मबार पनि छोडेर अरू दिन बाँकी हुन् व्रतबन्धका। त्यहाँदेखि बाहेकका अरू दिन शुद्ध बनाएर व्रतबन्ध गर्नुपर्छ। यो व्रतबन्ध गर्ने भन्ने, विवाह गर्ने भन्ने विषय साधारण नसम्झिकन त्यसलाई एकदमै त्यसको मुहूर्तलाई पहिलो प्राथमिकता दिएर गरियो भने कुनै आइपर्ने दोषहरू पनि निवारण हुन्छ। र यो जिन्दगीसँगको सवाल हो। एउटा व्रतबन्ध संस्कार पनि छोरा मान्छेको लागि सबैभन्दा उत्तम संस्कार। 16वटा संस्कारमा हामीले धेरै कुरा लोप भएका देखिरहेका छौँ र यिनीहरूलाई लोप हुन दिनु हुँदैन। त्यसको विशेष प्रमुखमा व्रतबन्ध संस्कार पनि पर्छ र विवाह संस्कारमा पनि यी कुराहरूलाई ख्याल गर्न सक्यो भने पछि आउने समस्याहरूबाट हामी बेलैमा सजग र सावधान हुन्छौँ। र सबैजनाले व्रतबन्ध विवाह गर्दा योग्य ज्योतिषीले आफ्नो कुण्डली हेराएर अथवा यसरी यो सूत्रलाई आफै पनि प्रयोग गर्न सकिन्छ। हेर्ने, दक्षिणायनमा गर्नु हुँदैन भन्ने कुरा दिमागमा ख्याल गरिहाल्ने, उत्तरायण चाहिन्छ भन्ने कुरा बुझ्ने, बृहस्पति गन्दा शुद्ध 4, 8, 12 पार्नु भएन, सूर्य पनि 4, 8, 12 पार्नु भएन, चन्द्रमा पनि 4, 8 पार्नु भएन, जन्मबार शनिबार मङ्गलबारलाई पनि कटाउनु पर्यो र अन्य यहाँ बताएका रिक्ता आदि जति पनि सूत्रमा बताएका समय दिन छन् ती दिनहरूलाई छोडेर बाँकी रहेका दिनमा गर्नुपर्छ। र सजिलो चाहिँ हजुरलाई योग्य ज्योतिषिकामा जानै सजिलो हुन्छ। र हजुर आफै ज्योतिषी हुनुहुन्छ, सिक्दै हुनुहुन्छ भने चाहिँ हजुरले यो प्रयोग गरेर अरूको हेरिदिन सक्नुभयो, नत्र अब आफ्नो आफै प्रयोग गर्दा काहीँ भरे त्रुटि पनि होला, यसमा सावधानी पनि अपनाउनुपर्छ। हरि ओम।